दर्शक महानुभावहरू, अहिले धमाधम यहाँ श्रमदान भइरहेको छ। आज पनि धरान 10 नारायण पथमा र म यहाँ हाम्रो एकजना एकदमै युवा अभियन्ता भनौँ, युवा समाजसेवी पनि भनौँ, झकेन्द्र राई, जो वडा नम्बर 20 विष्णु पादुका वासी हुनुहुन्छ। उहाँ चाहिँ हरेक यो अभियानमा हरेक दिनै बिहानै आउने गर्नुहुन्छ 20 नम्बर वडाबाट र उहाँसँग म यो कुराकानी गर्न लागिरहेको छु। उहाँ कसरी यो अभियानमा जोडिनु भयो होइन, र उहाँको बारेमा मैले अलिकति बुझ्दाखेरि उहाँ विदेशमा पनि 5 वर्ष पहिले जानुभएको थियो वैदेशिक रोजगारमा, र त्यहाँको अनुभव, उहाँ दक्षिण कोरियामा जानुभएको थियो र उहाँको त्यहाँको अनुभवलाई पनि उहाँले यहाँ कसरी सदुपयोग गरिराख्नु भएको छ त्यो विषयमा म कुराकानी गर्नेछु झकेन्द्र राईजीसँग।
त्यसले गर्दाखेरि यहाँ यस्तो छ, यहाँ काम गर्नुपर्ने।
हजुर
अब यस्तो छ नि सर, अब नगर्नु गरिसकेपछि
हजुर,
पुरा गर्नुपर्छ, त्यो भएर आएको।
गर्नुपर्छ।
म त लगातार आएको त थुप्रो दिन पो भयो त। अब यो नसकुन्जेल आउनु पऱ्यो, 10वटै काम छोडेर भए पनि।
हजुर,
कहिलेकाहीँ मेरो नगरपालिकातिर यता जाँदाखेरि कता कता वडातिर जाँदाखेरि तपाईँको 45 मिनट जस्तो छुट्टी हुन्छ, अनि गएर आयो। फेरि यस्तो हो क्या, नआउँदा पनि हुने हो, आइजाने भन्ने त गर्छ छैन। तर साथीहरूलाई केही न केही हातमा हात साथमा साथ यसो हातैमालो हुन्छ कि भनेर नि आएको नि सर।
हजुर,
अब कति मान्छे रहर हुन्छ, टेक्निकली कुरा हुँदैन, कति टेक्निकली कुरा हुन्छ, एकजना मात्रै दुईजना मात्रै हुन्छ। त्यो भएर अब काम भन्दा पनि हामी त यहाँ अलिकति यो गर्दै गरेको कामहरू के भन्छ त्रुटि नआओस् भनेर हामी एकदम निगरानीमा।
के छ तपाईँलाई यो निर्माण क्षेत्रको कामको अनुभव छ?
मलाई सर अलिकति केही म पहिला दक्षिण कोरियामा हुँदाखेरि मैले यो कामहरू फर्मा बुन्नेदेखि लिएर कङ्क्रिट ढलाइहरू, तपाईँको चाहिँ यो माथि ट्रसहरू हान्ने, वेल्डिङहरू हान्ने काम गरेको हुनाले हजुर, त्यसले गर्दा म 5 वर्ष बसेको हुनाले मलाई यो सम्बन्धी ज्ञान भएर मात्रै म यहाँ साथीहरूलाई सहयोग गरेको।
ए, तपाईँ दक्षिण कोरिया गएर आएको युवा हो। कति कति वर्ष बस्नुभयो उता? हजुर,
मलाई जुन ज्ञान छैन नि म त्यो काम गर्दिनँ।
ओ हजुर,
म मिक्सचर चलाउँदिनँ, किनभने मिक्सचर मैले चलाएको छुइनँ। म त लेमिकोनबाट आएको, के लेमिकोन भनेको थाहा छैन कङ्क्रिट, त्यो लेमिकोनबाट आएको चाहिँ नि माल हालेर चाहिँ मसला हालेर काम गरेको व्यक्ति।
ए
तपाईँको यो फर्मा बुन्नेदेखि लिएर तपाईँको सेटिङ गर्नेदेखि लिएर यो जुन ढलाइहरू गर्नेदेखि लिएर सब यो प्रायः मलाई यो गरेको हुनाले उहाँ हाम्रो चाहिँ जुन अहिले मिस्त्री साहबहरू हुनुहुन्छ नि, उहाँहरूलाई पनि थाहा छैन त्यो कुरा, र उहाँहरूलाई चाहिँ मैले सहयोग मात्रै गरेको, सहयोग गरेको।
हजुर हजुर हजुर, ए ल, तपाईँ त विदेशको दक्षिण कोरिया जस्तो होइन, एकदम विकसित मुलुकमा अनुभव लिएर आउनुभएको रहेछ, त्यही भएर नियमित रूपमै।
हजुर, मैले गरेको हुनाले यो मैले धेरै कुराहरू गरेको हुनाले यो सबै अहिले म किन यहाँ दमकलसँग बसेँ, यो पानीको फोर्स पनि मैले वहीँ हानिसकेको हो सबै।
हजुर हजुर,
तपाईँको यो हान्नु उहाँ पनि हान्नै पर्छ क्या, बाहिर पनि हानेको हुनाले काम गरेको हुनाले जुन जुन आफूलाई काम आउँछ त्यो मात्रै गर्ने हो। फेरि काम आउँदैन अब म गर्छु भनेर लिड गर्नु त्यो हुँदैन, लिड गरेको चाहिँ होइन मैले, तर जुन कुरा आउँछ त्यो कुरा चाहिँ बोल्ने हो।
त्यो हजुर पक्कै पनि।
जब कि मलाई ढुङ्गै उचाल्नु आउँदैन भने त्यो मलाई ढुङ्गा उचाल्नु आउँछ भनेर मैले घमण्ड गर्नु हुँदैन, म त्यो गर्दिनँ। उहाँहरूलाई म यो यहाँको मिस्त्री साहबहरूलाई चाहिँ मैले यहाँ साथीहरूलाई चाहिँ नि केही हातमा हात काँधमा काँध साथ मिलोस् भनेर यसो सहयोग गरेर यसो यसो तपाईँले देखिरहनुहुन्छ नि, म त्यो ढलाइ गर्दाखेरि बाँस बोकेर उभिरहेको हुन्छु नि, म काम गर्दिनँ नि। मान्छेले भन्छ नि यो त इन्जिनियर ओभरसियर भएछ भन्छ नि, तर त्यहाँ कहाँ सुता कहाँ बाङ्गो भयो, कहाँ भुँडी निस्किँदैछ, त्यो तपाईँको चाहिँ देवल चाहिँ कहाँ च्यात्दैछ, तपाईँको चाहिँ कहाँ माल हाल्दाखेरि मसला हाल्दाखेरि चाहिँ कहाँ भुँडी पड्किँदैछ, कुन मसला कति हाल्ने, पहिलो स्टेप कति हाल्ने, दोस्रो स्टेप कति हाल्ने, र फिनिसिङ गरेर जाँदा कसरी गर्ने, त्यो भित्रको चाहिँ मान्छे चढेर हल्लिँदाखेरि अलिक भार मान्छेहरूले हल्लिँदाखेरि फर्मा ढल्छ कि भन्ने खालको चाहिँ नि समस्याले गर्दाखेरि चाहिँ म त्यहाँ बसिरहेको हुन्छु क्या, हेरिरहेको, म काम गर्दिनँ नि, तपाईँको बाँस लिएर उभिएको हुन्छु नि, कहाँनिर तपाईँको चाहिँ त्यो यो यहाँ देखाइदिनुहोस् उ त्यो यो तपाईँको फिनिसिङ आउँछ आउँदैन, त्यो फिनिसिङ आउँछ त्यो हेर्नु हो क्या, हामीले त्यो हेर्ने हो नि त।
ए हो हो, हजुर हजुर,
मान्छेले सानो सानो कुराहरू हेर्नुपर्छ। यहाँ त तपाईँको चाहिँ अहिले मिलेन भन्दा यहाँ अख्तियार आउँछन्, हो किन भन्नु त, एउटा जालीमा अख्तियार आइसक्यो।
हो,
अघि मेरो सबलाई मैले अघि पनि भनेको यो दुई पखाले पनि राम्रो गर्नुपर्छ, दुई पखाले गरेन भने तपाईँको चाहिँ भोलि अख्तियार आउँछ।
हजुर,
किनभने यो त दिगो विकासको लागि हामीले गरेर श्रमदानबाट गरेको काम पनि तपाईँको 40-50 वर्ष टिक्नुपर्छ, अनि न हो भन्ने देखावटीको लागि काम गर्ने हो भने त तपाईँको चाहिँ ठेकदार छँदैछ नि, होइन र?
हो नि, हो हो,
मैले अघि मेरो सबलाई भनिसकेँ यो नगर्दा नै हुँदैन भन्दै थियो, भन्दै हुनुहुन्थ्यो, यसरी हुँदैन। आँखाले देखेको जति क्लिन राम्रो हुनुपर्छ, 5 मिनट ढिलो केही मतलब भएन। काम भनेको काम हो, कामलाई मान्यता दिने हो, अनुहारलाई मान्यता दिने होइन।
साह्रै राम्रो कुरा,
हामीले पनि हर्क साम्पाङको अनुहारलाई मान्यता दिएको होइन, मैले पनि उहाँको भिजन कन्सेप्ट र काम गर्ने एउटा शैलीलाई चाहिँ हर्क साम्पाङको श्रमदानमा आएको होइन, म यहाँको नारायणपथवासीको श्रमदानमा चाहिँ आएको हो, वास्तवमा भन्ने हो भने उहाँको भिजनमा चाहिँ आएको हो, तर उहाँको अनुहारहरू चाहिँ म आएको होइन।
साह्रै राम्रो कुरो हो।
कामलाई महत्त्व दिएर आएको म, किनभने बाहिर काम गरेर तपाईँको चाहिँ काम गरेको हुनाले कामको 1 घन्टामा कति काम गरिन्छ, कामको महत्त्व कति हुन्छ भनेर चाहिँ नि त्यो श्रमको मूल्य कति हुन्छ भनेर आएको। त्यही पनि अब साथीहरूले चाहिँ यहाँ मासु र भात खाएर काम गर्छन् भन्ने खालको चाहिँ आरोप लाउँदो रहेछन्। त्यस्तो पो छ त यहाँ त, काम गर्दा नहुने, गर्दा पनि नहुने।
हिजो पनि त्यहाँ नाराबाजी गर्दै थिइन् क्या साथीहरू, हर्केको झोलीहरू एक थाल मासु भातमा चाहिँ काम गर्नु आएको भन्ने खालको कुरा गर्दै हुनुहुन्थ्यो।
हजुर। त्यो सुन्दा कस्तो लाग्यो तपाईँलाई?
ठिकै हो, उहाँको अब मान्छेको जति चेतना छ, जति बुद्धि विवेकले भ्याउँछ, जो जति क्षमता छ त्यति नै बोल्ने हो। मसँग जति छ त्यति बोल्ने, उहाँसँग जति क्षमता छ त्यति बोल्ने हो। तर उहाँको भनाइ पनि ठिकै हो, एउटा चाहिँ नि मासु भात खाएको देख्यो, उहाँले जे देख्यो त्यही भन्यो होइन र, उहाँले अरू त देखेन। यहाँ आएर चाहिँ काम गरेको भए पो इँटा यसरी बुन्नुपर्छ, ए रड यसरी बुन्नुपर्छ, कङ्क्रिट ढोला यसरी गर्नुपर्छ, फर्मा यसरी बुन्नुपर्छ, यसरी चाहिँ सपोर्ट गर्नुपर्छ, यसरी यो कामहरू यसरी गर्नुपर्छ, बेलचा यसरी हान्नुपर्छ भने ज्ञान हुन्छ त। उहाँले त भिडियोमा त्यही खाएकै देखेको छ, त्यही बोल्नुहुन्छ नि होइन र।
हामीले देखाउनु त फेरि काम गरेको पनि देखाएको छौँ, तपाईँले कति मिहिनेत गर्नुभएको छ त्यो पनि देखाएको छौँ, तर त्यसको चाहिँ चर्चा नहुँदो रहेछ होइन?
यस्तो हो, यस्तो हो। अब
मतलब विशेष गरी राजनीतिक दलका नेता कार्यकर्ताहरूमा त्यो चर्चा चाहिँ नहुने, मासु भातको मात्रै चर्चा हुने।
यहाँ यस्तो रहेछ हौ सर, यहाँ हिजोको माहौलले के जनाउँछ भन्दाखेरि नि, अब नारायणपथको ड्रेन बनाएर सक्सेस भयो भने धरानमा चाहिँ हर्क साम्पाङ स्वतन्त्र, हर्क साम्पाङले चाहिँ संसारै खाने भयो, हाम्रो चाहिँ इज्जतै जाने भयो।
हजुर
लौ यो चाहिँ कसरी चाहिँ नि तत्कालीन आपतकालीन चाहिँ कसरी न्यु खोजेर चाहिँ यसलाई चाहिँ नि बाजाबत गरेर कसरी यसलाई चाहिँ नि रोकौँ चाँडो, योभन्दा विकल्प भएन भन्ने खालको कुराले चाहिँ उहाँहरू चाहिँ त्यो गरेको जस्तो लाग्छ मलाई।
हजुर।
किन भन्दा चाहिँ नि तपाईँको अब यो काम सक्सेस भयो भने त यो त अब विश्वव्यापीले हेरिरहेछन्। अब फेरि मैले भने नि, मलाई चाहिँ अस्ति गाली गरेको दुई चारजना साथीहरूले, यो भल आउनु नै थियो, पानी आउनु नै थियो, देश विदेशमा हुनेलाई पनि चेतना जगाउनै थियो, श्रमदाताहरूलाई पनि तपाईँको चाहिँ नि श्रमदाताज्यूहरूलाई पनि तपाईँको चाहिँ एउटा परिपक्वता बनाउनु पऱ्यो नि। काम मात्रै गर्ने, काम नगरेपछि तपाईँको चाहिँ नि यो काम मात्रै गरेको मतलब हुँदैन थियो।
हजुर।
त्यसले गर्दाखेरि श्रमदातालाई पनि एक्टिभ, यो भनेको चुनौतीपूर्ण कुरा है। यो चाहिँ श्रमदातासँग एउटा गरेको कामसँग कतिलाई त थाहा पनि छैन। यहाँ यो काम गर्दाखेरि पानी आयो भने क्षति हुन्छ भन्ने थाहा पनि थिएन।
हजुर।
तपाईँको पहिला पानी नआएको भएदेखि तपाईँको यति ढलाइ गरेर गएर यति बेला पानी आएर विध्वंस गऱ्यो भने कति करोड कति कति लाख जान्थ्यो। सुरुमै आयो, प्रकृतिले पनि एउटा हर्क साम्पाङले गरेको अभियानलाई चाहिँ उहाँलाई चाहिँ के भन्छ एउटा चेतनामूलक, उहाँलाई चाहिँ प्रकृतिले पनि ल है तिमीहरू तयार हो है, अब चाहिँ तयार हुनुपर्छ, भेडा जस्तो भएर काम गर्नु हुँदैन, केही कुराहरू कन्सेप्ट दिमागमा माइन्ड मेकअप गरेर हिँड्नुपर्छ, त्यसको भिजन हुनुपर्छ, तपाईँको हरेक कुरा चाहिँ टेक्निकली कुराहरूदेखि लिएर प्लानिङ गरेर जानुपर्छ भन्ने एउटा चेतना फैलाएको।
चेतना भयो है। हो। प्लानिङ गरेर गर्नुपर्छ। हो हो।
पानीले त साथ दिएको, म त विध्वंस गरेको होइन नि,
त्यो पछाडि हामीले बुझ्यौँ होइन, त्यही भएर हामीले सुरुमा वाल ढलाइ गऱ्यौँ।
धेरै बुझ्यौ नि। मलाई त थाहा थिएन है, मैले त पहिल्यै भनेको यो माटो काटेर टिफरमा बोक्नुभन्दा नि यहाँ पुरेर च्यानलले गरेर यसलाई पानी तर्काउनुपर्छ भनेर भन्ने मेरो त चाहनै त्यही थियो।
ए ए हजुर।
यहाँ माटो थुपारेर नाली पुरेर यसो गरेको भए पनि त जान्थ्यो, खासै असर त पर्दैन थियो।
ए यो नालीको पानीले यता बाटोतिर कटाउने।
मैले त भनेको सुरुमा भरे यो विध्वंस हुन्छ, किनभने यहाँ माथि 13, 12, 16को पानी आउँदो रहेछ, यसलाई के गर्नुपर्छ भनेर त मैले सोध्दै थिएँ।
हजुर।
तर सुरुवातकै दिनमै त्यसो भयो। तर हाम्रो राम्रो भयो नि, मलाई त गाली गरे नि कमेन्टमा त,
तर जे भयो थोरै क्षति भए पनि, ए थोरै क्षति भए पनि त्यसले चाहिँ होइन हामीलाई
मान्छेले त गाली गरे नि मलाई त, त्यो यो पनि झोलेर चाहिँ एमालेको बाङ्गो बाङ्गो कुरा गर्दो रहेछ भनेर।
ए
मैले भन्दा यस्तै काम गरेर चाहिँ नि गरेर आएको मान्छे भएर मैले बोलेको, नत्र म बोल्दिनँ नि।
हो। झकेन्द्रजी, तपाईँ मेयरज्यूको यो अभियान भनौँ अथवा चाहिँ यो धरानको श्रम अभियानमा जोडिनु भएको कहिलेदेखि हो?
मेरो त कति कोका पार्ट वानदेखि होइन, पार्ट वानदेखि हो, 5-6 दिन चाहिँ मैले हेरेकै हो। मैले पहिला पनि भनेको छु तपाईँहरूलाई, म काम गरिन हेरेको।
हो
जब मेयरको चाहिँ काम गर्ने शैली एउटा चाहिँ राम्रो भइसकेपछि मैले साथ दिएको क्या। म रेगुलर आउनु सकिनँ होला, तर म आएको हो नि सर, होइन।
हो हो, एकदम एकदम।
कोकाको भिरमा लडेर झन्डै दुईपल्ट चाहिँ खुस्की पनि गयो, झन्डै मेरो श्रमदाताको मलाई पनि आएँ होइन, मेरो हिजोको जस्तै मलाई थुप्रो हुन्थेन होला।
हो हो। राइट।
तर भाग्यवश अलिक ज्यान सानो छ, अब त्यति साह्रो चोटपटक लाग्दैन, अलिक ज्यान यतिको फुर्तिलै हो।
हजुर।
त्यसले गर्दाखेरि जे अहिले भइरहेछ राम्रो काम भइरहेछ। यो तपाईँको गुणगान गाएर मासु भात यताउता हर्केको झोले आइमीहरू ल्याएर लुङ्गी लाउनेहरू ल्याएर नगरपालिकामा यताउता शक्ति नभएपछि आइमै प्रयोग गर्ने भन्ने खालको शब्दहरू सुनियो हिजो, मलाई साह्रै चित्त दुख्यो क्या। हो अधिकार सबैको छ, एउटा लुङ्गी लाउनेको, कट्टु लाउनेको, नलाउनेको सबैको इज्जत छ। एउटा जन्मिँदै गरेको बालकको पनि अधिकार छ, किनभने अहिले त विदेशबाट ऋण लिएर त बाँडी खाने हो या बजेट आउने हो। तपाईँको जन्मिँदा जन्मिँदै आधी टाउको निस्केको छैन, त्यति बेला ऋणै बोकेर आउने हो, होइन र? होइन र? तपाईँको त्यो अधिकार हुन्छ, चाबी थुत्नु मैले पनि पाउँछु, तपाईँले पनि पाउनुहुन्छ, सबैले पाउँछ। तर मैले चाबी थुत्दाखेरि, तपाईँले थुत्दाखेरि अर्को व्यक्तिलाई असर परेको छ कि छैन त? त्यो बुझ्नुपर्छ नि त।
तपाईँहरू हिजो त्यहाँ जानुको कारण भनेको यहाँको विकासको काम रोकिन्छ, त्यसले गर्दा चाबी दिनु उपमेयरज्यू भनेरै गएको हो नि, कि भिड्न गएको तपाईँहरू?
म चाहिँ अब त्यो जालीको पैसा आउँदैन भनेर के रहेछ भनेर बुझ्नु गएको। म लाप्पा खेलेर हिँड्ने मान्छे पनि होइन अहिलेसम्म।
जालीको पैसा?
यहाँ सुन्नुहोस् न, तपाईँलाई अब कुरा तपाईँलाई थाहा छ, हिजो मिडियामा त लाउनु भयो, यो कुरा चाहिँ स्पष्ट हुनुपर्छ क्या सर।
अँ
मिडिया त मिडियाले पनि सत्य तथ्य के हो खुल्याउनु पऱ्यो क्या। विदेशमा मैले अघि पनि दिपेश याम्फूको मेरो आवाजलाई भन्छ, हङकङबाट मलाई दिउँसोदेखि फोन गर्नुपर्छ, धरानमा के भइरहेछ त्यसको अपडेट मलाई चाहियो।
अँ ए अँ
उहाँ समर्थक हो, किन समर्थक हो भने उहाँले पन्जाहरू पठाउनु भएको रहेछ, पैसाहरू पठाउनु भएको रहेछ, अनि यो काम गरे
अँ होइन, मैले भन्न खोजेको तपाईँ त्यो जालीको पैसाको लागि गएको के भनेर भन्नु, अनि के हो त्यो भनेको के?
यो यस्तो रहेछ।
हजुर,
सुरुमा यहाँ काण्ड हिजोको तपाईँ अब म विस्तृत भनिदिन्छु विषयमा।
त्यो माथिको विषयमा त्यो जुन अहिले डोर हाजिरको कुरा।
डोराजीको कुरा सुरुमा तपाईँको यहाँ सुन्नुहोस् है कुरा, म अब चाहिँ म कुरा क्लियर गरिदिन्छु।
अँ
20 नम्बरबाट चिठी लेखेको मैले व्यक्तिगत र एउटा वडाबाट चिठी लेखेर लेखेको ग्याबिङको लागि पोहोर साल बर्खामा।
ए अँ अँ
अनि यो साल चाहिँ मेयर साहबले जाली दिन्छु लाउनु भन्नुभएको थियो, हामी यस्तो अप्ठ्यारोमा जाली लाउनु सक्दैनौँ भनिसकेपछि मेयर साहबले श्रमदान मैले नै मागेको अनि ल्याएर लगाइदिनु भयो। मेयर साहब पनि घुम्दै हुनुहुन्छ यहीँ वरिपरि, अनि लाएको हो कि।
हजुर हजुर
अब यहाँ डोर हाजिरको कुरा आयो नि त, डोर हाजिर चाहिँ साथीहरूले चाहिँ तपाईँको चाहिँ के भनेछ भने श्रमदातालाई 700 रुपियाँ गोटाको दरले चाहिँ नि दिएर चाहिँ सबैलाई काम लगाएको रहेछ, अनि हामीलाई चाहिँ श्रमबाट काम भएको भनेर भन्छ, हाम्रो चाहिँ नगरपालिकाको पैसाहरू चाहिँ यसरी यसरी गरेर भ्रष्टाचार गर्ने त्यो हर्के भनेर भनेको छ।
अँ अँ
त्यस्तो आएर बुझ्नुपर्छ कि पर्दैन? आफ्नो ठाउँमा काम भएको छ कि छैन? आपतकालीन अवस्थामा काम गर्ने कि तपाईँको बैठक बस्ने? तपाईँको घरमा चाहिँ कुनै परिवार दुर्घटना भएर मर्नु आँटेको छ भने तपाईँ पहिला त्यसलाई प्राथमिक उपचार गर्नुहुन्छ कि तपाईँ घर आएपछि सल्लाह गर्नुहुन्छ, होइन र?
अँ
डोर हाजिरको कुरा रहेछ, ग्याबिङको पैसा नदिने, अब त्यहाँको स्थानीय मान्छे बस्नुपर्छ समितिमा भन्ने हो, सही हो, त्यो म पनि मान्छु। नजिकको मान्छेले बस्यो भने त्यहाँको मान्छेले माया हुन्छ भन्ने कुरा त हो, तर त्यो मान्छे त्यहाँ आएर सामेलै हुँदैन, त्यो मान्छे चाहिँ विरोध गरिरहन्छ भने त्यसलाई समितिमा राख्न आवश्यकता छैन नि त, होइन र? त्यो हो क्या कुरा। अनि तपाईँको डोर हाजिरको कुरा आयो, अब मेरोमा पनि अब छ यहाँ 2 लाख क्रसको जाली किनेको छ, अब उता 16को रोकिएपछि हाम्रो पनि रोकिन्छ, हो कि भन्नु त? अनि म चाहिँ के रहेछ खास भनेर बुझ्नु गएको, त्यो जाँदाखेरि उहाँहरूले चाहिँ नि अब म झगडा गर्ने तरिकाले अब म अहिले तपाईँलाई एउटा कुरा भनिदिउँ, चाबी थुतेको विषयमा हिजो झगडा भएको रहेछ। त्यो जाली त हिजो अस्तिको दिनै समाप्त भएको के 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 भयो।
अँ
अनि अब नारायणपथको ड्रेन बन्नु श्रमदानबाट बन्नु हुँदैन है भन्ने खालको मनासायले चाहिँ चाबी सबै थुतेर लानुभएको रहेछ, मलाई थाहै पनि थिएन। भोलि पो यहाँ अब जेसिबी प्रयोग गर्नु पऱ्यो नि त, ऊ त्यहाँ हो, ऊ माथि देखाइदिनुहोस् त, ऊ माथि अब जेसिबी प्रयोग गर्नु पऱ्यो नि त, ठाउँै छैन, स्पेस नभएपछि जेसिबी प्रयोग गर्नु परेन होइन, जेसिबी प्रयोग गर्नु परेन।
अँ अँ होइन, भइरहेछ, म अघि आउँदा नै देखाइरहेको छु त्यो माथि। अँ अँ अँ
अनि जेसिबी प्रयोग गर्ने अब सोलिङ गर्नु पऱ्यो, सोलिङ गर्ने बेलामा त जेसिबी छैन। जेसिबी के भयो भन्दाखेरि त तपाईँको त उहाँ माथि नगरपालिकाको प्रमुखले चाहिँ चाबी थुत्यो भनेपछि त सबैलाई चिन्ताको विषय होइन र?
अँ अँ
हो नि त, चिन्ताको विषय हो यो। अनि त्यो भएको कारणले नगरपालिकामा सबै जाँदाखेरि हामी गएको होइन पहिला, हामी त मलामी गएको थियौँ, उहाँहरू यहाँको चाहिँ बासीहरू टिओलोहरू जानुभएको र टिओलोलाई चाहिँ तपाईँको चाहिँ के भन्छ उपमेयर प्रमुखलाई चाहिँ चाबी माग्दाखेरि चाहिँ चाबी देखाउनु पऱ्यो, यहाँ छ चाबी यसरी यसरी भन्नु, त्यो एउटा घमण्डको साथ पार्टीको दम्ब देखाएर भन्नुभएछ। तर जे भए पनि समस्या यस्तो हो उस्तो हो भनेर दर्शाइसकेपछि त उहाँले त मेयरसँग बसेर छलफल गर्ने हो नि त, यो जनतासँग छलफल गर्ने होइन नि त, हामीसँग गर्ने होइन क्या। नगरको चाहिँ नगर प्रमुखसँग बसेर के कस्तो समस्या उहाँलाई चित्त दुखाइ छ भने नगर प्रमुखसँग गर्ने हो क्या। मेयर साहब मलाई चित्त बुझेन, यो बैठकमा लैजाउँ, म तपाईँलाई रिक्वेस्ट गर्छु, अथवा चाहिँ यो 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 विषयको चाहिँ मलाई चित्त बुझेन, यसबाट मलाई चाहिँ स्पष्टीकरण दिनुहोस्, स्पष्ट पारिदिनुहोस् न त भन्नु त पाइयो नि होइन र।
अँ
चाबी नै थुतेर त ग्राम ग्राम लग्नु त काम त रोक्नु भएन नि। त्यो भएको टिओलो जानुभएको रहेछ, टिओलोलाई पनि थर्काउनु भएछ। अनि कहाँको चाहिँ दुई चारजना चाहिँ उहाँको पार्टीका मान्छेहरू ल्याएर चाहिँ छोरी मान्छेमाथि चाहिँ अभद्र व्यवहार भयो भनेर चाहिँ भन्ने चाहिँ सुनियो, तर मैले आँखाले देखिनँ, नदेखेको कुरा होइन देउता समान, अब देखेको भएदेखि फाल्टै कुरा हो।
अँ
अनि पछाडि हामी चाहिँ के भएछ भनेर त्यहाँदेखि अब जाँदाखेरि म त नगरपालिका दिनमा एक दुईचोटि गएको नै हुन्छु।
अँ
अनि त्यहाँ जाँदाखेरि चाहिँ त्यहाँनिर साथीहरूले के आन्दोलनहरू यताउता गरेर चाहिँ नि हर्केको झोलै मासु भात खानेहरूले चाहिँ यसो यसरी गरेर हामीलाई चाहिँ नि अभद्र व्यवहार गरेर कुट्नु आयो भनेर चाहिँ नि त्यहाँ बोलेको सुनियो। त्यसले
तपाईँहरू के झोलै नै हो उहाँको?
हर्क साम्पाङको झोले हामी होइन, झोले भनेको कस्तो भन्छ, झोले पनि केपी ओली हाम्रो लगिहाल्नु भने झोले त हाम्रो भनेर अस्ति लगिसक्नु पर्ने, हामी त झोले होइन, झोलेभन्दा मुनिको चाहिँ हो हामी।
हजुर, प्रधानमन्त्री अहिलेको। अँ ए ए ए
अब त्यो शब्द चाहिँ नभनौँ भन्नु मिल्दैन, झोलेभन्दा मुनिको मान्छे हो हामी।
अँ
अनि त्यस पछाडि तपाईँको झोलेभन्दा मुनि हो हामी।
अँ
उहाँहरूले चाहिँ त्यो कुराहरू चाहिँ अब यहाँ सुन है, म किन त्यहाँ हिजो गएँ भन्ने कुरा मान्छेलाई थाहा छैन क्या।
अँ अँ
20 नम्बरको युवाहरू पनि गए, तर के विषयमा गएँ, म चाहिँ 20 नम्बरको अस्ति पानी पर्दाखेरि 20 नम्बरको चिन्डेबाट चाहिँ वडा कार्यालय जाने बाटो अहिलेसम्म अवरुद्ध छ। जेसिबी पठाउनु पर्छ कि पर्दैन? त्यहाँको चाहिँ दुई चारजना साथीहरू र अध्यक्षले चाहिँ तपाईँको चाहिँ भन्नुभएको रहेछ हाम्रोमा 3 दिन जेसिबी आउँछ, यहाँ अपरेटरले पनि 3 दिन जेसिबी आउँछ भनेर भन्नुभएको थियो। अहिलेसम्म गएको छैन। उहाँहरू चाहिँ चाबी थुत्ने, घरि राख्ने, घरि थुत्ने राख्ने। त्यहाँको बाटो चाहिँ 20 नम्बर हामी चाहिँ जनता होइन कि जनता होइन भने 20 नम्बरलाई बाइपास गर्नु पऱ्यो।
ए
हामी 20 नम्बरभित्र धरानभित्र पर्दैन यो एरिया भने हामीले प्रान्त छुट्याइदिनु पऱ्यो, छुट्याउनु परेन।
भने त्यो विषयमा बुझ्न हिजो जानुभएको?
म त त्यो विषयमा बुझ्नु गएको, म आन्दोलन गर्नु मलाई आवश्यकतै छैन नि।
ए अँ
आन्दोलन गर्नु पऱ्यो भने त दुर्गा प्रसाईको आन्दोलन गइहाल्छु नि, यदि म हिम्मत भएदेखि।
अँ अँ
मलाई कसैसँग रिस राग पनि छैन, मेरो वार्डको लागि बोल्ने, म अरूको वार्डको लागि पनि होइन।
अँ
अब यहाँनिर तपाईँको चाहिँ हाम्रो 20 नम्बर वार्ड पर्दैन भन्यो भने छुट्याइदिनुहोस्। हामी कुन तवरले चल्ने, कसरी भिख मागेर चल्छ कि अब ऋण काटेर चल्छ कि हामी चल्छौँ। तर यसरी 15 दिनसम्म त तपाईँको 7-8 दिनसम्म चाहिँ बाटो बन्द हुँदाखेरि त्यहाँको जनता त ओहोरदोहोर गर्नु पर्दैन कि तपाईँको यो धरान धनकुटा गर्ने तपाईँको निशाने खोलामा पहिरो झर्दाखेरि चाहिँ आपतकालीन डोजर लाने अनि हाम्रो 20 नम्बरमा चाहिँ नलाने त्यो हुन्छ। यहाँबाट पनि धरान धनकुटा भोजपुर जान्छ नि होइन र? तपाईँले हेरिरहनु बाटो जानु पर्दैन त्यहाँ। यहाँ चाबी थुत्ने, यदि चाबी थुत्ने अधिकार सबैको छ भने 20 नम्बरलाई अब अहिले चाहिँ तपाईँको नगर उपप्रमुखले थुत्नुभयो। अब जनताकोमा भन्दा पनि पहिला अधिकार त छ, तर जनताले भन्दा पनि त 20 नम्बरको खास गरी कार्यपालिका बैठकमा नगरसभामा जेसिबी किन्दै गर्दाखेरि 20 र 4लाई असर पर्छ है, अब किन्नुपर्छ भन्दाखेरि अरू वार्डको मान्छेहरू मानेको थिएन। किन मानेको थिएन भने हाम्रो त मैदान त्यसै छँदैछ, खन्नु पर्दैन। 20 र 4लाई भनेर मेयर साहबले चाहिँ 20 र 4 दुःख छ, 20 र 4लाई पठाउनुपर्छ भनेर चाहिँ बाध्य भएर चाहिँ नगरसभा ढ्याप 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 गरेर पास गरेको हो नि त, कालो अनुहार लगाएर, रुन्चे अनुहार लगाएर। अहिले चाहिँ 20 नम्बरलाई पर्दाखेरि नपठाउने, चाबी थुतेर राख्ने भनिसकेपछि त्यो उहाँले बुझ्ने कुरा हो क्या। मैले भन्छु त उहाँले बुझ्नुपर्छ क्या त्यो कुरा, मैले बुझ्ने होइन। अब यदि उहाँको त्यस्तो क्षमता छ भने मैले अघि पनि भने 20 नम्बरमा नेकपा माओवादीको साथीहरूले भन्ज्याङको एउटा चोकमा चाहिँ टोइलेट निर्माण गर्दै हुनुहुन्छ। अहिले 2 वर्ष हुन लाग्यो, खडाल यत्रो परेको थियो, त्यो मान्छे मऱ्यो भने उहाँको त्यति हिम्मत साहस र जनताको लागि नै काम गर्ने मान्छे हो भने त उहाँ त्यो माओवादी साथीले बनाउँदै गरेको ठाउँमा गएर हेरेर 2-4 लाख रुपियाँ लगाइदिनु पर्ने होइन र? यदि सच्चा जनताको चाहिँ नेता हो भने। यदि बाहिर देशमा तपाईँको आन्दोलन गर्दाखेरि तपाईँको त्यो हरेक कुराको सुन्छ, यहाँ त मान्छे आएर जुझ्ने। हिजोको हिंसाले के जनाउँछ भन्दाखेरि तपाईँको द्वन्द्वले धरानमा यस्तै हो भने ठुलो द्वन्द्व हुन्छ, मैले देखेको। भोलि यसरी नै द्वन्द्व हुँदै गयो भने हुन त प्रमुख र उपप्रमुख मिल्नै पर्छ भोलि, बाध्य बस। उहाँहरूको अब भित्री कुरा के छ हामीले पनि अब खुलेर बुझेको छैनौँ, तर यही तरिकाले जाने हो भने भोलि यहाँ काटमार हुन्छ, रक्तपात हुन्छ। भोलि जुन मान्छेले हुन त अब एउटा न एउटाले जिति नै हाल्छ, तर जसले जित्छ त्यो एकलौटी शासन हुन्छ फेरि यहाँ धरानमा।
त्यो मात्र होइन, काटमार हुँदा द्वन्द्व हुँदा त जनतालाई मार पर्छ, जनता मर्छन् होइन, दाजुभाइ मर्छन्, हो सबै चिनजान।
दाजुभाइ मर्ने हो नि। हिजो आउने भनेको तपाईँको त्यहीँ तल्लो घरे साइला, माथिल्लो घरे साइला, काइला, दिदी बहिनी चेलीबेटी हामीसँगै त हो नि।
तर त्यो परिस्थिति ल्याउन हुँदैन, नल्याउ पनि हुन्छ।
तर त्यो ल्याउनु हुँदैन। त्यो तपाईँको सबैभन्दा भूमिका भनेको नगर प्रमुखले खेल्नुपर्छ। दुःख पीडा के हो त्यो बुझ्नुपर्छ र सरसल्लाह के हो उहाँले पनि कुरा चित्त बुझ्यो भन्दा तपाईँलाई मैले कुट्ने होइन नि त, कुरा त राख्नु पाइएन र, कुरा राख्नु पाइन्छ। मैले अहिले राखेँ नि जस्तै तपाईँहरूको मिडिया मार्फत 20 नम्बरमा पीडा छ र मैले भनेको म आन्दोलन गर्नु हिँड्ने मान्छे हो, म त बेल्चा हान्नु आएको मान्छे हो होइन र। मैले तपाईँलाई भनिसकेँ, मैले जानेको कुरा यहाँ गर्ने हो, नजानेको कुरा म ठुलो कुरा गर्नु म आएको होइन। अब तपाईँको यहाँ सुन्नुहोस्, यस्तो आपतकालीन अवस्था छ, हाम्रो जनप्रतिनिधिहरू किन पार्टीको दम्ब लिएर यदि साँच्ची बाउले मुतेको छोरा हो भने नि देशको लागि गर्छु भन्ने मान्छे नि राति साइरन 12 बजे बजे पनि जस्तो पोसाक छ त्यस्तोमा हिँड्नु सक्नुपर्छ जनताको लागि हो भने। तपाईँको धरानमा नगरपालिकामा साइरन कहाँ छ भन्नु त? 20 नम्बरको साइरन कहाँ बज्छ? 4 नम्बरको कहाँ बज्छ? 10 नम्बरको यो 20 नम्बर वडाभरिको साइरन कहाँ बज्छ भन्नु? आपतकालीन अवस्थामा चाहिँ दुर्घटना भयो अरे, पुल पुलेस भत्कायो, कुलो लग्यो, बाटो भयो, घर पुर्यो, साइरन बज्छ?
छैन, त्यो प्रविधि छैन।
छ प्रविधि तपाईँको त्यो टेक्निकली कुरा अहिले कुरा चाहिँ प्राविधिकको गर्ने, टेक्निकली कुरा चाहिँ उहाँ चाहिँ के कहाँदेखि कहाँसम्मको चाहिँ तपाईँ प्रविधिको गर्ने, यस्तो यस्तो प्रविधि आइसक्यो भन्ने, अनि आफू चाहिँ ओ ढुङ्गेमा बसेर बसेर हुन्छ त। मैले भनेको कुरा तपाईँहरूले कति बुझ्नुभयो भएन, ढिलो बुझ्नुहुन्छ होला उहाँहरूले।
बुझ्यो बुझ्यो।
अरूले चाहिँ 20 नम्बर वडाभरिको कुनै पनि त आपत साइरन बज्नु पर्यो।
कहीँ केही भइहाल्यो भने यहाँ साइरन बज्नु पर्यो।
साइरन बज्दाखेरि उपमेयर होस् मेयर होस्, नाङ्गे छ भने नाङ्गे पनि हिँड्नु सक्नुपर्छ, हिम्मत हुनुपर्छ जनताको लागि उठेको यदि हो भने, होइन भनेदेखि त्यो चाहिँ सरकारको कर हामीले तिरेको कर खाँदै जुत्दै जेसीको चाबी थुत्दै हो हल्ला गर्दै हुलुङ्गा मचाउँदै चाहिँ नहिँड्नु होला। मलाई चाहिँ भन्दाखेरि चाहिँ भरे चाहिँ तपाईँको ए यसले चाहिँ यसरी भनौँ भन्ला, तर मेरो कुरा ढिलो बुझ्छन् साथीहरूले, बुझ्नु चाहिँ बुझ्छन्। मैले भन्नु खोजेको बुझ्नुभयो होला नि तपाईँहरूले त, बुझ्नुभयो।
एकदमै।
हो, त्यस्तो छ है साथी कुराहरू।
ल हुन्छ झकेन्द्रजी, हस्, thank you so much. उहाँ वडा नम्बर 20 को युवा हुनुहुन्छ, एकदमै युवा, र यहाँ नियमित श्रमदानमा आइराख्नुहुन्छ र उहाँ चाहिँ कोरियामा पनि 5 वर्ष बसेर त्यहाँको अनुभवलाई यहाँ अहिले उपयोग गरिराख्नु भएको रहेछ दर्शक महानुभावहरू।